यतिखेर हाम्रो बेसमा नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा हुनुहुन्छ। खतिवडाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
मर्निङ, नमस्ते।
खतिवडाजी, सम्पत्तिमाथि प्रश्न उठिरहेकै बेला 5 महिनाको विदेश भ्रमणपछि आज पूर्व पार्टी सभापति शेरबहादुर देउवा स्वदेश फर्किँदै हुनुहुन्छ।
ल मिलाउनुहोस् न।
स्वागतका लागि जाने तयारी गर्नु भएको छ कि छैन?
नेपालको प्रजातान्त्रिक इतिहासमा शेरबहादुर देउवाको योगदान धेरै ठुलो छ। आफ्नै बाल्यकालदेखि अहिलेसम्म उहाँले प्रजातन्त्र पुनर्बहाली, लोकतन्त्र पुनर्स्थापना, नेपालको संविधान निर्माण गर्न, जनजाति, महिला, दलितको अधिकार स्थापित गर्न धेरै ठुलो योगदान गर्नुभएको छ। 5 पटक नेपालको प्रधानमन्त्री भइसक्नु भएको छ। 2048 पछाडिका संसदीय निर्वाचनमा आजसम्म जनताबाट अपराजित एउटा व्यक्तित्वको नाउँ शेरबहादुर देउवा हो। त्यो व्यक्तित्वलाई कानुनी रूपमा कुनै समस्या छन् भने कानुनी आधारमै त्यसलाई समाधान गर्ने काम सरकारको हो। तर तर्साउने थर्काउने यो त्यो गर्ने कुराले मात्र मुलुक निर्माण हुँदैन। त्यस्ता राजनीतिक व्यक्तित्वको लागि समयको उत्तरार्धमा उपचार गरेर स्वदेश फर्किँदै गर्दाखेरि हामीले आफ्ना ठाउँबाट व्यक्तिगत रूपमा यसमा उर्दी जारी गर्नुपर्ने केही छैन। जसलाई मन लाग्छ साथीहरू जानुहुन्छ, सम्मान गर्नुहुन्छ, जान मन नलागेको जानुहुन्न, आउनुहुन्छ। आउँदाखेरि हामी उहाँलाई नेपाल एउटा राजनीतिज्ञ जुनसुकै पार्टीको भए पनि नेपालका हिजोका दिनमा गरेका योगदानहरू, इतिहासहरूलाई भुल्नु हुँदैन। तर गलत गरेको छ भने त्यसलाई जोगाउनु पर्छ भनेर पनि हामीले भनेका छौँ। न छानबिन गर्ने कुरा कानुनी रूपमा के के छन् छानबिन गर्दा हुन्छ, तर तर्साउने थर्काउने मुलुकका नेताहरूलाई चाहिँ सधैँ अप्ठ्यारो परिस्थिति छ भनेर धम्क्याउने प्रवृत्ति कानुनी राज्यमा हुँदैन।
तर सम्पत्तिमाथि प्रश्न उठिरहेको छ नि त उहाँको त, होइन? मुद्दा चलेको छ नि त।
ठिक छ, सम्पत्ति एवं के केसँग प्रश्न उठेका छन् ती प्रश्नको उत्तर दिने काम उठिसकेपछि जसको बारेमा उठ्छ त्यसको हो, उत्तर पनि दिनुपर्छ। र उत्तर दिने नाउँमा तपाईँको सुरुमै तर्साउने थर्काउने भनेर राज्यले आतंकित बनाउने काम कसैलाई पनि गर्नु हुँदैन। राज्य सबैको अभिभावक हो। कानुनी रूपमा गलत गरिएका कसैका छन् भने पनि हामी बचाउ भनेर भन्दैनौँ, तर सधैँ यो भएको छ त्यो भएको छ भनेर तर्साउने उपाय होइन। एउटा उपचार गर्न गएको व्यक्तित्व उपचार गरेर नेपाल फर्किँदाखेरि अरू कुरा गर्नु पर्ला जस्तो मलाई चाहिँ लाग्दैन।
तर एउटा कुरा छ नि, अहिले चाहिँ नेपाली कङ्ग्रेसको आधिकारिकता विवाद पनि सर्वोच्च अदालतको पूर्ण इजलासमा प्रवेश गरेको छ। पुनरावलोकनको मुद्दा, अब यो मुद्दा पुनरावलोकनमा गइसके पछाडिका के संशयहरू पनि छन्। अब तत्कालीन बेला एक पक्षीय रूपमा सुनवाई गरेको, अर्को पक्षलाई सुनवाईको मौका नदिएको लगायतका केही नजिरहरूमा टेकेर वा केही जिकिरहरूमा टेकेर चाहिँ यो पुनरावलोकन भएको छ, सुनवाईका लागि पेश भएको छ। अब यो प्रक्रियाले नेपाली कङ्ग्रेसलाई के गर्दैछ, कहाँ पुर्याउँछ?
यो अहिले राजनीतिक दलहरूलाई एउटा नजिर पनि हो। कुनै पनि एउटा राजनीतिक दललाई, नेपाली काङ्ग्रेसलाई मात्र होइन, अरू दलहरूले पनि कसैले बानेश्वरमा भेला गर्ने, कसैले किर्तिपुरमा गर्ने, कसैले कोटेश्वरमा गर्ने, कसैले बुढानीलकण्ठमा गर्ने, निर्वाचन आयोगले त्यसलाई मान्यता दिने ठिक हो कि होइन, यसबारेमा बृहत रूपमा सर्वोच्च अदालतले बोल्नुपर्ने जरुरी देखिन्छ। त्यही भएर केही गल्ती कमजोरी हिजो भएका निर्णयमा थियो होला भनेर पुनरावलोकन गर्नका लागि अनुमति दिएको छ। पुनरावलोकनमा सर्वोच्च अदालतले गर्ने निर्णय हामी मान्छौँ। त्यतातिर अदालतमा विचाराधीन भएको विषय भएकाले म धेरै कुरा गर्न चाहन्न, तर रासपालाई एउटा नीति, काङ्ग्रेसलाई अर्को नीति, अथवा उपेन्द्र यादवको पार्टीमा एउटा रणनीति, एउटा कानुनी व्याख्या, त्यसपछि सीके राउतको अर्को कानुनी व्याख्या, त्यसपछिबाट आएर रेशम चौधरीकोमा एउटा कानुनी व्याख्या, काङ्ग्रेसमा अर्को कानुनी व्याख्या भए जस्तो देखिने गरी अदालत र निर्वाचन आयोग प्रस्तुत हुनु हुँदैन। यो सम्पूर्ण नेपालका राजनीतिज्ञहरूलाई एउटा नजिर बन्नेछ। यो नजिर सम्पूर्ण काङ्ग्रेसका लागि मात्र होइन, एउटा नजिर स्थापित होस् र राजनीतिक पार्टीहरू यसरी जाँदा ठिक हुन्छ भन्ने होस्। भलै सर्वोच्चमा विचाराधीन भएको विषय भएकोले म यसमा धेरै प्रवेश गर्न चाहन्न। सर्वोच्चले गरेको निर्णयलाई स्वीकार गरिन्छ।
तर पूर्ण इजलासमा गइसके पछाडि कङ्ग्रेस इतर पक्ष त निकै धेरै हौसिएको छ नि त। रामहरि खतिवडाजी, नेपाली कङ्ग्रेसकै नेताहरूसँग मैले कुराकानी गरिरहेको छु। हिजो मात्र एनपी साउजीसँग कुराकानी गर्दा हामी एकदम खुसी छौँ भन्नुभएको छ उहाँले।
बेखुसी कोही पनि छैन होला। हामी काङ्ग्रेसलाई एकताबद्ध काङ्ग्रेस, जनताको काङ्ग्रेस, जनताको प्रिय काङ्ग्रेस, सबैको काङ्ग्रेस बनाउन चाहन्छौँ। मलाई एउटै कुरा दुःख के लागेको छ भने कोही सानेपामा बस्ने साथीहरूले अरूलाई सत्तो शराब गरेर गाली गर्ने, कोही अर्को बाहिर बसेका साथीहरूले सानेपाकालाई गाली गर्ने, यो प्रवृत्ति अन्त्य गर्नुपर्छ। राजनीतिक पार्टीहरूमा गालीको संस्कृति जुनसुकै पार्टीमा पनि एउटा पार्टीले अर्को पार्टी, एउटा साथीले अर्को साथीलाई गाली गरेर केही होइन र त्यसकोले भोलि फाइदा हुने पनि केही होइन। म सबै देशवासी सम्पूर्ण जसले यो सुनिरहनु भएको छ अनुरोध गर्न चाहन्छु, एउटाले अर्कोलाई अपमान गरेर तपाईँको सम्मान र इज्जत बढ्दैन। त्यसैले म यो तुच्छ रूपमा गाली प्रवृत्ति अन्त्य गर्न अनुरोध गर्दछु। हिजो प्रजातान्त्रिक आन्दोलनमा देशलाई यो संविधान सभाबाट संविधान निर्माण गर्नमा, संविधान कार्यान्वयन गर्नमा, संविधान निर्माण गर्नमा, संविधानको तपाईँको यत्रो शहादत प्राप्त गरेका धेरै मान्छेहरूले छन्, तर त्यसको उद्देश्य केवल हामीले एउटा पार्टीले अर्कोलाई गाली गर्ने, तुच्छ वचन बोल्ने, त्यसले महानता प्रदर्शन गर्ने म देखिरहेको छु। प्रजातान्त्रिक आन्दोलनमा 20औं वर्ष जेल बसेका साथीहरूलाई अर्को साथीले अपमान गरिरहेको हुन्छ, योगदान गरेको साथीलाई अर्को साथीले अपमान गरेको हुन्छ, त्यो पनि पब्लिकली गरेको हुन्छ। त्यो सुन्ने चाहिँ को हो भने नेपाली जनता हो। नेपाली जनतालाई गलत कुरा सुनाएर गलत भाष्य सिर्जना गरेर फाइदा कसैलाई हुँदैन। यो गाली गर्ने प्रवृत्ति अन्त्य गरौँ र काङ्ग्रेसलाई एकताबद्ध काङ्ग्रेस बनाएर नेपालले अहिले प्रजातान्त्रिक आन्दोलनमा गरेका योगदानले मात्र पुगेन। हिजो मात्रै म अहिलेको पहिलो पार्टी निर्माण भएका सभापतिको एउटा वक्तव्य आवाज सुनिरहेको थिएँ, हाम्रो जग कमजोर छ है, हामी थाम्न सक्दैनौँ भनिरहनु भएको छ। हामीले नै परिकल्पना गऱ्यौँ यस्तो यति धेरै हामीलाई मत आउँछ भन्ने हामीलाई लागेको थिएन। हाम्रो चाहिँ जग कमजोर छ, हामीले टेकाहरू लाएर थाम्नुपर्ने अवस्था सिर्जना भयो भनेर। यस्तो बेलामा राष्ट्रियता कमजोर हुने परिस्थिति सिर्जना भयो, कानुनी राज्य कमजोर हुँदै गएको छ, संसदीय व्यवस्थामाथि प्रहार भएको छ, प्रधानमन्त्रीको मनोबलता बढेको छ, एक दलीय त्यसमा पनि एक व्यक्तिय पद्धतितिर गए जस्तो आवाज भएको छ। यो बेलामा प्रजातान्त्रिक पार्टी काङ्ग्रेस कमजोर हुने, यसको असर अन्य पार्टीहरूमा पनि पुग्ने र दुई तिहाई नजिक भएको पार्टीले पनि जनतामा निराशाभन्दा बाहेक केही नदिने परिस्थितिको सिर्जना हुन सक्छ, हुँदैछ। त्यसका लागि पनि आजको आवश्यकता भनेको काङ्ग्रेस एकताको आवश्यकता हो।
तर कङ्ग्रेसको एकताको आह्वान गरिँदै गर्दाखेरि राख्दै गर्दाखेरि चाहिँ कङ्ग्रेस इतर पक्षले त 29, 30 र 31 गते राष्ट्रिय भेला गर्दैछ। अहिले त मिराकल पार्टी प्यालेस यो सुकेधाराको ठाउँ पनि तोकिसकिएछ होइन। यसले कङ्ग्रेसलाई एक डेक्कै बनाउँछ कि झन्डै झन्डै अहिले पुनरावलोकन नभएको भए त 31 गते डाक्टर शशाङ्क कोइरालाको नेतृत्वमा नयाँ कङ्ग्रेस घोषणा नै भइसक्ने थियो नि त होइन खतिवडाजी?
होइन, तपाईँहरूले बाहिर बाहिर के के घोषणा गर्नुहुन्छ गरी अरूले गर्ने, म सुन्नु न, म तपाईँले क्वेसन्स गरेपछि त्यसको जवाब मैले पनि दिनुपर्ने होला।
हामीले घोषणा गरे होइन क्या, कङ्ग्रेसले हो घोषणा गर्ने।
म तपाईँलाई विनम्रपूर्वक अनुरोध गर्छु। मैले सुनेको छु शशाङ्क कोइरालाले बीपी भन्दा जत्तिकै गरी म पार्टी एकता बनाउन पहल गर्छु भनेर उहाँले बोलेको मैले सुनेको छु। वर्तमान सभापतिलाई पनि अनुरोध सादरपूर्वक गर्न चाहन्छु, जनता युवाहरूको मन जित्नु भएको छ, सबैको जित्नु भएको छ। अब सबै देशवासीको मन जित्नका लागि काङ्ग्रेसलाई एकताबद्ध बनाउने प्रयासमा तपाईँ केन्द्रित भइदिनुहोस्। अब इगोको राजनीति छोडिदिनुहोस्। हिजो कसले के गर्यो कसले के गरेन, कहिलेकाहीँ व्यक्तिगत इगो भन्दा देशको लागि मुद्दा ठुला हुन्छन्। देश ठुलो हो, नेपाली जनता ठुला हुन्, देशको राष्ट्रियता ठुलो हो, देशको प्रजातान्त्रिक पद्धति ठुलो हो, देशको संसदीय व्यवस्था ठुलो हो, कानुनी राज्य ठुलो हो, त्यतातिर ध्यान दिनु पर्यो र पार्टी एकताका लागि सबैले पहल गर्नु पर्यो। मलाई विश्वास छ, मलाई एउटा विश्वास लागेको छ, मेच्योरिटी भएका नेताहरू पार्टी विभाजनतर्फ लाग्नुहुने छैन र पार्टी एकतामा सबैको पहल हुनेछ। त्यो बैठकमा, त्यो भेलामा डाक्टर शेखर कोइराला, पूर्णबहादुर खड्का, शशाङ्क कोइराला, प्रकाशमान सिंह जति नेताहरू, शेरबहादुर देउवा, आदरणीय शेरबहादुर देउवा सबै गएर पार्टी एकताका लागि पहल गर्नुहुनेछ भन्ने विश्वास लिएको छु र म आफू पनि पार्टी एकताका लागि व्यक्तिगत रूपमा र सबै साथीहरूलाई एकताबद्ध भएर अगाडि बढ्न अनुरोध गर्छु।
तर पूर्व सभापति शेरबहादुर देउवाको नाम र व्यक्तित्वलाई दुरुपयोग गरी पार्टीलाई कमजोर बनाउने खेल भइरहेछ नि त होइन। महामन्त्री गुरुराज घिमिरेले हिजो भन्नुभएको थियो क्या मसँग।
म गुरुजीको कुरामा केही कुरा प्रतिवाद गर्न चाहन्न, तर थोरै थप्न मात्र चाहन्छु। हिजो त्यही शेरबहादुर देउवाले पार्टीलाई पहिलो बनाउनु भयो, त्यो हिजो छुटेको पार्टीबाट एकीकृत बनाउनु भयो, स्थानीय तहमा पहिलो काङ्ग्रेस बनाउनु भयो, प्रदेशमा पहिलो काङ्ग्रेस बनाउनु भयो, सङ्घमा पहिलो काङ्ग्रेस बनाउनु भयो। अहिले काङ्ग्रेस यसरी हामी यति कमजोर भएको बेला नेतालाई गाली गरेर, साथीलाई गाली गरेर पहिलो काङ्ग्रेस हुँदैन। हामी पहिलो काङ्ग्रेस बनाउनतिर लागौँ र अरूलाई गाली गर्ने होइन। कसलाई प्रयोग गर्दा हुन्छ, जसलाई प्रयोग गर्दा काङ्ग्रेसको साथीलाई हुन्छ त्यसैलाई प्रयोग गरेर काङ्ग्रेस पहिलो र प्रिय जनताको बनाउनतिर लागौँ। गाली गरेर फलाना र ढिस्कानाका कारणले मात्रै भनेर मुलुक अगाडि जाँदैन। मैले अघि पनि सर बिन्तीपूर्वक तपाईँलाई अनुरोध गरेँ, यो गाली प्रवृत्ति अन्त्य गरौँ। पहिलो कामै त्यही हो, एउटाले अर्कोलाई आरोप लाउने, यो चाहिँ खतमै हो, यसले गलतै गर्यो। सधैँ यो राजनीतिक संस्कारले मुलुक अगाडि बढ्दैन। हामीले वर्षौँदेखि, शताब्दीौँदेखि, धेरै पहिलादेखि, राणाकालदेखि एउटाले अर्कोलाई समाप्त पार्ने, अर्कोको काम गर्ने होइन, त्यसको क्रिटिसिजम गर्ने, राम्रो काम गर्ने होइन, त्योभन्दा त्यसका बदख्वाई गर्ने, त्यसलाई डोमिनेसन गर्ने, त्यसलाई खतम पारे मात्रै आफू अगाडि जाने प्रवृत्तिको इतिहास अध्ययन गरेका छौँ। त्यही कुरा बारम्बार नदोहोऱ्याउँ। हामीले राणादेखि, पञ्चायतदेखि, हिजोका हामीले भएका संस्कार र संस्कृतिदेखि त्यही गऱ्यौँ। अब त्यो किसिमले मुलुक अगाडि बढ्दैन भन्ने मेरो अनुरोध मात्र छ।
अब यसो भए महाधिवेशनको प्रक्रियालाई पनि पछाडि नरोक्ने तयारी गरेका छ गगन थापा पक्ष अर्थात् कङ्ग्रेसले। उतापट्टि राष्ट्रिय भेला आयोजना हुने नै भयो, त्यो पनि त्यसमा सभापति, पूर्व सभापतिले सम्बोधन गर्दै हुनुहुन्छ भने अब यो कङ्ग्रेसलाई चाहिँ इतर पक्षले महाधिवेशन तत्कालका लागि रोक्न र देउबाकै नेतृत्वमा महाधिवेशन हुनुपर्छ, 15औं महाधिवेशन भन्ने अडान राखेको छ। अब यो मध्यमार्गी बाटोबाट कसरी चाहिँ सहमति जुट्न सक्छ त्यसो भए?
मैले भने, जहिले पनि मैले भन्ने गरेको, संवादै सबभन्दा ठुलो महत्त्वपूर्ण माध्यम हो कुनै पनि समस्याको समाधान गर्न। मैले बारम्बार भन्ने गरेको छु, तपाईँकै जनतासँग प्रत्यक्ष जोडिने कार्यक्रम, संवाद कार्यक्रममा धेरैचोटि भने, संवादले नै सबै कुराको अन्त्य गर्छ। यो वैमनस्यताको अन्त्य पनि संवादले नै गर्छ, यो संवादहीनताको अन्त्य पनि संवादपछि नै हुन्छ। ठुला ठुला युद्धहरू पनि अन्त्य संवादले नै गर्छ। हिजो तपाईँको अमेरिका र इरान बीचको युद्धको अन्त्य पनि संवादबाटै भयो, होइन? त्यो कत्रा कत्रा युद्धहरूको अन्त्य संवादबाटै भयो। हामीले सशस्त्र द्वन्द्वमा 12 वर्ष बाहिर गएको माओवादीलाई संवादबाट नै, वार्ताबाट नै शान्ति प्रक्रिया ल्यायौँ। कत्रा कत्रा युद्धहरू संवादबाट अन्त्य भएका छन्। अहिले काङ्ग्रेसभित्रका यी सबै वैमनस्यताहरू संवाद गरेर अन्त्य गर्नुपर्छ र एकताको बाटोमा जानुपर्छ। अझै समय छ। हामीले तपाईँको सिङ तिखारेर मैदानमा गोरु लडे जस्तो लड्न जाने होइन। हामीले एक आपसमा संवाद गरेर समस्या समाधान गर्नुपर्दछ। पूर्व पार्टी सभापतिजी पनि आज आउँदै हुनुहुन्छ। सबै साथीसँग एकताबद्ध भएर एक ठाउँमा बसेर संवाद गरिसकेपछि हामी कहिले गर्ने, पार्टीको महाधिवेशन गर्नै छ, विधान पनि गर्नुपर्नेछ, अरू परिस्थितिले पनि गर्नुपर्नेछ। जेनजी मुभमेन्ट पछाडि, जेनजीको यो चाहिँ आन्दोलन पछाडि हामीले केन्द्रमा केही कुराहरू गऱ्यौँ होला विशेष महाधिवेशन, तर गाउँदेखि तिनीहरूको प्रतिनिधित्व गर्न गाउँ अधिवेशन, जिल्ला अधिवेशन, वडा अधिवेशन, पालिका अधिवेशन सबैमा प्रतिनिधित्व गराउने गरी जानुपर्ने आवश्यकता छ। त्यसका लागि पनि अधिवेशन चाहिँ आवश्यकता हो, तर सबैलाई लिएर हिँड्दा त्यसको फाइदा हुन्छ। एक पक्ष मात्रै अधिवेशनमा जाने वातावरण होइन, एकताको अधिवेशन हुने वातावरण सिर्जना होस् भन्ने मेरो चाहना छ।
तर अहिलेको अवस्थामा चाहिँ अब यहाँले भनिरहनु भएको छ नि त होइन, अब संवाद र सहकार्य नै प्रमुख कुरा हो, संवाद सहकार्यबाट नै पार्टीलाई एक ढिक्का बनाउन सकिन्छ, मिलाउन सकिन्छ भन्ने कुरा गर्दै गर्दाखेरि नेपाली कङ्ग्रेसभित्र अझै पनि एक ढिक्का हुन सक्ने केही त्यस्ता आधारहरू देख्नुहुन्छ? यदि सर्वोच्चले फैसला उल्टाइदियो भने के हुन्छ? जे पनि हुनसक्छ नि त अब त फैसला होइन, पुनरावलोकनको मुद्दामा।
म एउटा कुरा भने, कतिपय विषयमा सर्वोच्चले मुद्दा निर्णय गर्नु अगाडि नै हामी दुवै पक्षहरू, अहिलेको संस्थापन पक्ष र इतर पक्ष एक ठाउँमा बसेर पार्टीलाई एकताबद्ध बनाएर जाने र त्यो मुद्दा फिर्ता लिने वातावरण पनि सिर्जना हुन सक्छ। त्यो भयो भने सबभन्दा राम्रो हो। हेर्नुहोस्, हामी एकै ठाउँमा बसेका साथीहरू, शेरबहादुर देउवाकै महामन्त्री हुनुहुन्थ्यो गगन थापा, विश्वप्रकाशजी, हिजो सँगै मिलेर काम गरेकै हो, सँगै मिलेर तपाईँहरू चुनावमा जाँदाखेरि पार्टी पहिलो भएकै हो। हिजोका दिनमा स्थानीय सङ्घ र प्रदेशमा शेरबहादुर देउवाकै नेतृत्वमा तपाईँहरू नै महामन्त्री हुनुहुन्थ्यो।
अहिले पनि केही कमी कमजोरी तपाईँहरूलाई चित्त नबुझेका कुराहरू छन् भने आपसमा संवादबाट समाधान गरौँ र एकताबद्ध काङ्ग्रेसबाट अगाडि बढौँ। मेरो सबैमा विनम्रतापूर्वक आग्रह छ। साथीहरूमा नैराश्यता उत्पन्न भएको छ, साथीहरू निराशमा हुनुहुन्छ, साथीहरू अन्योलमा हुनुहुन्छ। पार्टी एकता भएन भने अहिले 2%, 4%, 8%, 10% कति साथीहरू निष्क्रिय हुनुभयो भने त्यसको प्रभाव हामीलाई नै पर्छ। त्यसैले सबैलाई एकताबद्ध भएर बनाऊ। एउटा गाउँको साथी जसले काङ्ग्रेसलाई भोट हाल्ने भन्दा बाहेक केही काम गरेको छैन, त्यसको आस्था निष्ठा जे पनि नेपाली काङ्ग्रेसप्रति छ। यत्रो प्रजातन्त्र पुनर्बहाली स्थापना गर्न, संविधान निर्माण गर्न, सबै पोलिटिकल पार्टीहरूलाई मूलधारमा ल्याउने नेतृत्व गरेको पार्टी आफैभित्र दुईटा मनस्थिति लिएर जानु हुँदैन भन्ने भावनाका साथ एकता गरौँ, एकताको महाधिवेशन गरौँ। त्यही नै आजको सर्वश्रेष्ठ बाटो हो।
तर एउटा इतर पक्षको दाबी के छ भने नि, अदालतले पुनरावलोकन भनिसकेको कुरालाई सबैले मान्नै पर्यो। अब अदालतको निर्णय आउनुभन्दा अगाडि हुने राजनैतिक सहमति भनेको 14औं महाधिवेशनमा सँगै थियौँ, अहिले त्यही स्थानमा छौँ भन्ने गरी चाहिँ जानु पर्यो, तब मात्र सहमति हुन सक्छ भन्ने छ।
त्यो पनि एउटा बाटो हो। हामीले इगो नलिने हो भने कतिपय विधानका धाराहरू पार्टीको विधान हामीले बनाएका हौँ, ती विधानमा उल्लेख गरेका कुराहरू होल्ड गरेर, हाम्रो यो प्रचलन पनि छ, केही कुराहरू होल्ड छन् भने होल्ड गरेर सबै साथीहरूलाई एक ठाउँमा राखौँ। 14औं महाधिवेशनका पनि, विशेष महाधिवेशनका पनि सबै साथीहरूलाई एक ठाउँमा अटाएर जान सक्यौँ भने त्यसको फाइदा भोलिका दिनमा काङ्ग्रेस, नेपाली काङ्ग्रेसलाई त छँदैछ, अरू पोलिटिकल पार्टीलाई पनि काङ्ग्रेस एकता भएपछि अरू उत्साह प्रदान हुन्छ। हामीलाई शुभेच्छा गर्ने, माया गर्ने, हामीलाई सद्भाव गर्ने, टाढाबाट हेर्ने मित्रहरू पनि खुसी हुनुहुनेछ। स्वदेश विदेशमा रहेका साथीहरू पनि खुसी हुनुहुनेछ। मैले फेरि पनि भने, एक ठाउँमा बसेर कुनै नेतालाई गाली गरेर, कुनै नेताको उचित्व खनेर, कुनै नेताका बारेमा नराम्रा टिक्का टिप्पणी गरेर मुलुक बन्दैन, काङ्ग्रेस पनि बन्दैन, देश पनि बन्दैन। त्यसैले अहिलेको आवश्यकता भनेको एकता नै हो। त्यो सबैलाई मिलाएर लिएर जान सक्दाको फाइदा नेपाली काङ्ग्रेसको नेतृत्वलाई नै हुन्छ, देशलाई हुन्छ, शुभेच्छुकलाई हुन्छ। त्यो बाटोमा हामी जानुपर्छ।
तर त्यो कुरा चाहिँ गगन थापाजीले मान्ने विषय छैन, होइन? कङ्ग्रेसले अहिले मान्दैन यो कुरालाई।
होइन, कतिपय कुराहरू कानुन हेर्नुहोस्, यो समाज भनेको कस्तो हो भने मैले एउटा उदाहरण मात्र दिन चाहन्छु। नेपाली समाज भनेको कानुन नेपालका सबै नेपाली नागरिकलाई बराबरी रूपमा लाग्छ, तर समाज कहिलेकाहीँ फरक हुन्छ। जस्तो म बाहुनको छोरो, मैले विवाह गर्दा मामाकी छोरी बिहा गर्नु हुँदैन, मलाई हाड नाता कडनीको मुद्दा लाग्छ र म जेल जान्छु यो समाजमा। तर यही समाजमा एउटा मगरको छोराले, गुरुङको छोराले मामाकी छोरी बिहा गर्न उसलाई सुविधा हुन्छ। त्यो समाजले दिएको कुरा हो। समाज र कानुन कहिलेकाहीँ फरक हुन्छ, कानुनभन्दा माथि कहिलेकाहीँ समाज हुन्छ। त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। समाज, प्रजातान्त्रिक पद्धति, प्रजातान्त्रिक बाटो र साथीहरू पनि हेरेर विधानलाई हामीले परिमार्जित गर्न सक्छौँ, कानुनलाई परिमार्जित गर्न सक्छौँ। त्यो बाटोमा हामी जाउँ। त्यसैले इगो लिएर होइन, एकताको सन्देश दिन कहिलेकाहीँ केही कुराहरू बिर्सिएर अगाडि जानुपर्छ। नराम्रा सपनाहरूलाई ती बिर्सिदिउँ, राम्रा कुराहरूलाई अगाडि बढाउँ। मेरो सबैलाई फेरि पनि आग्रह यही छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।